कहिले आयो बाबु तिमी सहरबाट?
अस्ति आइपुग्यो बुवा म।
ए अस्ति आइपुग्यो?
हजुर।
ए, आज पो देखि त मैले। फेरि फर्किने कि यतै बस्ने हो बाबु?
होइन बुवा, म अब सहर फर्किने।
पाख बेरा मान्छे सहरमा जान्छन् र प्रगति गर्न, अब सहरको मान्छे यहाँ आएर पाखा बसेर हुन्छ?
होइन नि बुवा, गाउँमा बसेर पनि धेरै चिज गर्न सकिन्छ। सबै मान्छेहरू पैसा पैसा भन्दै सहर गएका छन्, सबै सहरीकरण भएका छन्। अब त्यहाँ गएर मात्र के गर्ने भन्नुहोस् त? झन् बिजोग छ सहरको हालत त अहिले। व्यापार बिजनेस केही चलेको होइन, सब बेरोजगारी छटपटाएर हिँडिरहेका छन्। हेर्नुहोस्, चाह्यो भने मान्छेले गाउँमा पनि धेरै चिज गर्न सकिन्छ। म त अब सहर जान्न बुवा, म त गाउँमै बसेर यही गाउँको प्रगति गर्छु।
ल अब गाउँमा राम्रो गर, मेरो आशीर्वाद छ बाबु।
हस् बुवा, हस्, ल हस्, म लाग्छु अहिले। ल ल, बिस्तारै जानु होला बुवा, लड्नु होला नि फेरि।
आफू पनि बरु आफू लडिएला म त लुवाइले हेरिदिन्छु।
ल बुवा, ल, हस् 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 बुवा, हस्।
हस् हस् ल।
पारो, मैले हिजो राति नराम्रो सपना देखेँ। म त कस्तो डराएको थिएँ, तिमीले ठुलो योजना गराएर मलाई फसाएकी थियौ।
ए ठेकदार साहब पनि सपनाको कुरा पनि सबै सत्य हुन्छ र? मैले त्यस्तो केही सोचेकै छैन। तपाईँको लागि मैले त्यस्तो सोध्छु होला र?
ल अब हाम्रो थकाइ मरिहाल्यो, हामी यहाँ धेरै बेर बसिरहनु हुन्न, अरू कसैले देख्ला। ल जाउँ होइन, आऊ।
मनमा यस्तो खुसी लाग्छ। 15 वर्षपछि यो गाउँमा आउँदा, यो गाउँमा भएको परिवर्तन देख्दा अब यहीँ बसेर केही गरौँ जस्तो भान भइरहेको छ। अब म यही गाउँमै बसेर केही राम्रो काम गर्छु, तर त्यसको लागि मलाई साथ दिने एउटा असल साथीको खाँचो छ।
ओहो सर, त्यो नयाँ मान्छे को रहेछ हाम्रो गाउँमा? यो हात चाहिँ हटाउनु न, देख्यो भने के गर्छ?
जोसुकै होस् न, तिमीलाई के को चासो? तिमी अहिले घर जाऊ, म उता लाग्छु, पछि फेरि भेटौँला।
हस्।
अब त मैले तिमीलाई धेरै सम्झाइसकेँ। अब पनि यस्तो गर्यौ भने कि त म मर्छु कि त छोरीलाई लिएर टाढा जान्छु।
तपाईँ पनि कति कचकच गर्नुहुन्छ भने। अब अलिअलि गल्ती तपाईँको भयो, अलिअलि गल्ती मेरो पनि भयो, अनि के गल्ती भयो भने अब यो गाउँले हँसाउने हो?
यो त सबै तिम्रो कारणले भएको हो नि। म एउटा खैनीसम्म नखाने मान्छेले आज जाँड खाएर दुनियाँ जोरी शत्रुले अनेक अनेक भन्न थालिसके।
अब हजुर पनि धेरै नसामा डुबिसक्नु भइसक्यो, अब खाना छोडिदिनु, म पनि असल श्रीमती भएर देखाउँछु।
तिमी भन्छौ भने म यो नसाबाट मुक्ति हुन चाहन्छु। अब जसरी हुन्छ शोभा, हाम्रो घरलाई अब स्वर्ग बनाउनु पर्छ।
बल्ल बाबा मम्मी मिल्नुभयो। अब चाहिँ म स्कुल जान पाउँछु कि?
म पारी साइलाकोमा गएर धानको बिउ लिएर आउँछु। अहिले म लागेँ है त।